रहेछ त्यो मेकअपको सामान सबै घोप्टेछ क्या।
हजुर, आज
गाडीमा
11 जुन 2024 सालको दिन अब हामी एबिसी एभरेस्ट बेस क्याम्प जाँदैछौँ। गुड मर्निङ राजा, कस्तो एक्साइटेड भएको छ कि भएन? हजुर, हामीले त एभरेस्ट सुन्न मात्रै सुनेको थियौँ होइन?
भेरी एक्साइटेड राजा। सुनेको अब आज बेस क्याम्पमै पुगेर चाहिँ त्यहाँको मनोरम दृश्य देखेर चाहिँ इन्जोय लिन्छु एकदम।
एकदम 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 आशा छ कसैलाई पनि लेख नलागोस् होइन।
कतिखेर पुगौँ भइरहेको छ होइन?
हामी ब्रेकफास्ट खानको लागि आउँदैछौँ। अब चाहिँ हामी एभरेष्ट बेस क्याम्प जाने, यो होटलको लबी। हजुर, बिहानको ब्रेकफास्टको लागि हामी आउँदैछौँ। जाउँ जाउँ, गइसक्यो, भइसक्यो, जाउँ जाउँ सबै। हजुर, आज 11 जुन 2024 साल हामी ब्रेकफास्ट खानलाई।
ओके ओके, उयो तपाईँको लेख्नु ल।
हेलो, भोकै लागेन त्यो त नि सक्यो होला माइजूको होइन?
मसाज गरेर खै।
बसौँ न एक ठाउँमा। हो त्यो ठुलोमा, ठुलोमा, ए ठुलोमा बसौँ। सुरु भएको छ एकदमै भव्यताका साथ, एकदम रमाइलो भइरहेको छ। हाम्रो ब्रेकफास्टको आइटमहरू चम्पादेखि लिएर सबै कति कति आइटम, वाउ, धेरै आइटम छ यहाँ, धेरै item, wow, lots of item. आज जुन 11 2024 साल, आज हामी एभरेष्ट बेस क्याम्प जाँदैछौँ। यो एभरेष्ट बेस क्याम्प जाँदा हाम्रो होटलमा यो खाइएको breakfast, lots of breakfast. Wow, breakfast खानको लागि हाम्रो यहाँ पो नजिक बसेछ, यिनीहरूले पो ठिक भएछ, तपाईँहरूले पो, हामी त्यता बसेछ क्या, दुई ग्रुप भएछ ब्रेकफास्ट खानेको नि।
ए ओके ल ल।
ल ल, ब्रेकफास्ट खाने। हजुर, हामी आज एभरेष्ट बेस क्याम्पको लागि जाँदैछौँ। हाम्रो टोलीहरू सबै आइसक्नु भएको छ। हाम्रो ड्राइभर रेडी हुनुहुन्छ, हाम्रो गाइड रेडी हुनुहुन्छ। अब बिहानको 8:30 बस्यो, अब हामी जान आँट्यौँ। यसमा हामी हिँडिसक्यौँ। हिजो कसले ल्याएको थियो पासपोर्ट? पाएन होइन सबैको? ल, 8:31मा हामी हिँड्यौँ। 8:31मा हिँडेको। अब एभरेष्ट बेस क्याम्पको लागि यहाँ बाटोमा देखिने यो शिगाक्षेको दृश्यहरू, यहाँको घरहरू एकदमै यो टिबेटको पहिलो लासा र अनि दोस्रो यो ठुलो सहरमा गनिँदो रहेछ। यहाँ छवटा यो टिबेट एटोनोमस रिजनमा छवटा सहरहरू, ठुल्ठुला सहरहरूमध्ये यो दोस्रो सहर। यहाँ एकदमै ठुला ठुला पबहरू, डिस्कोहरू, होटलहरू सबै पनि रहेछ। यसरी हामी निस्किँदैछौँ। सहरबाट बाहिर निस्किन आँटेको छ। समय 8:38 गएको छ। शिगाक्षेबाट बाहिर निस्किन आँटिसकेको छ। अब हामी करिब करिब शिगाक्षेबाट बाहिर निस्कन लागिसकेको छ। यो शिगाक्षेको दायाँ बायाँ टिबेटियन कल्चर झल्किने कपडा लगाएका मानिसहरूको थुप्रै बजार रहेछ। हिँडिराखेको छौँ। शिगाक्षेबाट निक्लिन आँटिसक्यो, निकै लामै रहेछ। त्योबाट अलिकति बाहिर निस्केपछि फेरि नेपाल यो फ्रेन्डसिप हाइवेमा, यहाँबाट नेपाल पुग्ने फ्रेन्डसिप हाइवेमा हामी जोडेका छौँ। बाट 175 किलोमिटरमा Sagarmatha, that means Everest base camp पर्दो रहेछ। हजुर, हामी यो शिगाक्षेबाट अब निकै अगाडि बढिसकेका छौँ। हाम्रो 175 किलोमिटरपछि सगरमाथाको बेस क्याम्पमा हामी पुग्नेछौँ। बिहानको 8 बजेर
Now the China is outstanding job. In many fronts, yeah.
8:51 गएको छ।
Going बिचमा बसिरहेको थियो, झन् गाडी आयो नि त, त्यो बेलामा कुदिरहेको
नराम्रो क्रस गर्यो कि सोल्टीले पनि देखिरहेको रहेछ है।
है। त्यो रातै आँखा त त्यो चालाक भएर क्या हो, आँखा चाहिँ अगाडि हुन्छ कि फेरि।
ओइ हो भने ओइ ट्रेनमा देखिएको यो बाटोको दृश्य, यो पठार त्यहाँ माथि देखिने एकदमै त्यो डाँडामा एकदमै सुक्खा डाँडा, न रुख छ न केही छ।
वही में जो बाहर निकलते हैं ऐसा होना चाहिए, येलो स्टिक दूर से।
बेस क्याम्प जाने क्रममा छौँ।
But that's why you see when we pass the villages, houses, you can see they are on the top of the wall.
योबाट देखिने दृश्य
There's a dried yak dung cow.
एकदमै मनमोहक दृश्य। अब 175 kilometre टाढामा
There is no way to just collect the firewood in the jungle.
हामी एभरेस्ट base camp पुग्नेछौँ।
We do.
Way to Everest.
डल्लै याक होइन?
पठार।
Mainly चाहिँ त्यही हो कि त्यो मान्छे भर्र पारिदिने, ड्राइभरलाई अलर्ट राख्ने। ए
हजुर, एभरेस्ट जानको लागि 172 किलोमिटर उता देखेको यो दृश्य एकदम मनमोहक छ।
All the livestock.
यता पठार
They have their own world.
You see no over there, right?
पुरै नाङ्गै डाँडा, नाङ्गै नाङ्गै डाँडा मात्रै देखेको छ। ए माया फुलेको के फुल हो तेन्जिङ?
Huh?
के फ्लावर हो यो? राइटमा भएको यो pink flower.
I don't know.
यो पहिला यिनीहरूले collect गर्थेन क्या कान्छ यो
I don't know the name.
ओके।
घरमा पाल्थ्यो अरे पहिला यो, अहिले गभर्मेन्टले कलेक्सन गर्न दिएछ अरे यो।
Oh.
ए
यही उसले पनि हेल्प गर्छ नि।
हजुर, यो चाइनिज अक्षरमा लेखिएको हो, के के छ। यहाँ चाहिँ एउटा प्रसिद्ध मन्दिर अथवा गुम्बा चाहिँ छ अरे भनेर देखाइरहेको छ।
जता गए नि अब हिमालयन डाँडाहरू सब यस्तै हो।
नाथिन मोनास्ट्री भन्नेबाट अगाडि हामी जाँदैछौँ।
You see the yak dungs here? Cow dung, yeah?
धेरै राम्रो।
Right there.
यहाँ चाहिँ डङ्की चलिराखेको छ बिचरा।
Yeah, this is a very, very useful animal for farming.
बिस्तारै।
You can use for everything.
5 kilometre
But this donkey is getting very hard life, yeah?
Tongmi Siang.
बिस्तारै पार्टनर पेयर होना चाहिए।
हजुर, यहाँबाट हामी अब 160 किलोमिटरमा सगरमाथाको बेस क्याम्प पुग्नेछौँ।
एक्लै गर्दैन।
बिहानको 8 बजेर
But when we going to plow the land, care.
9 बजेर 2 मिनट गएको छ। एभरेस्ट बेस क्याम्प पुग्नलाई 157 kilometre अगाडिबाट देखिएको यस दृश्य।
So you can see the color of the mountain is very different because of the minerals. Tibetan mountains are rich in mineral resources.
Sagarmatha पुग्नलाई 142 kilometre वरिपरि आइपुग्दा देखिएको यो दृश्य। हामी शिगाक्षेबाट अघि बिहान 8:31मा निक्लिएको थियो।
हजुर।
हजुर, हामी सगरमाथा पुग्नको लागि, सगरमाथा बेस क्याम्प पुग्नको लागि 120 किलोमिटर। हजुर, हामी सगरमाथा जाने बाटोमा छौँ। अब करिब करिब 140 किलोमिटर बाँकी हुने बेला देखिएको यो दृश्य। अगाडि बढ्ने क्रममा सगरमाथा जाने बाटोमा करिब 127 किलोमिटर टाढाको दृश्य। शिगाक्षेबाट सगरमाथा जाने क्रममा छौँ। सगरमाथा पुग्नभन्दा अगाडि करिब 130 किलोमिटर अगाडिको यो दृश्य। यो करिब 129 किलोमिटर बाँकी सगरमाथा जाँदा। हजुर, सगरमाथा पुग्नुभन्दा 128 किलोमिटर अगाडिबाट देखिएको दृश्य। हजुर, सगरमाथा पुग्नु अगाडि 126 किलोमिटर अगाडि देखिएको यो दृश्य। 100 पुग्नुभन्दा अगाडि 124 किलोमिटर उता देखिएको यो पठारको दृश्य। सगरमाथा पुग्न अघि 124 किलोमिटर वरिपरि देखिएको यो दृश्य। गाउँहरू यहाँबाट कति कति किलोमिटर छ भनेर यहाँ देखाएको छ। यो गाउँ चिटिक्क परेको गाउँ। सगरमाथा पुग्नु 123 किलोमिटर अगाडिपट्टि।
एकदमै राम्रो छ पहाड। हाम्रो गाइडजी एकदमै एकदमै हेल्पफुल, एकदमै ट्यालेन्टेड। वाउ, ल धेरै दृश्य। हजुर, हामी सगरमाथा पुग्नलाई करिब करिब 130 किलोमिटर यता देखिएको यो दृश्य। आजभन्दा अब हामी 127 किलोमिटर चान्चुन टाढा छौँ कोमालोङमा अथवा नेपालमा भन्दा सगरमाथा पुग्नलाई। त्योबाट देखिएको दृश्य। सोल्टीको आँखा त सबै अगाडि भन्यो।
तपाईँको त्यो माथि सानो सोल्टी।
हजुर, तँलाई 120 किलोमिटर अगाडिपट्टिको दृश्य यो। भव्यताका साथ हामी यात्रामा आफ्नो गन्तव्यतर्फ गइराखेका छौँ। बिहानको 9:48 बजेको छ। हाम्रा सहभागीहरू सबैले सन्चै छ होइन? अब 120 किलोमिटर बाँकी छ है जानलाई।
Radha, we are enjoying.
हजुर, एकदम एकदम किलोमिटर जति टाढाबाट देखिएको यो दृश्य, पुरै पहाड एकदमै खाली छ, नङ्गो डाँडा। टिबेटियन म्युजिकको साथ हामी सगरमाथाको आधार शिविरतर्फ जाँदैछौँ। बिहानको 9:49 गइराखेको छ, घाम लागिराखेको अवस्था छ। एकदमै रमाइलो। हामी भ्रमण दलका साथीहरू सबैजना अलिकति अल्टिच्युडको कारणले गर्दा समस्या भए तापनि नत्र भने अरू सबै ठिकै छ। करिब 118 किलोमिटर टाढा सगरमाथा आधार शिविरबाट देखिएको दृश्य। यो चेङटुबाट सगरमाथातर्फ जाने आधार शिविरतर्फ जाने बाटोमा 118 किलोमिटर यताबाट देखिएको दृश्य। 118 किलोमिटर नजिकबाट 118 किलोमिटर आइपुग्दाको दृश्य। शिगाक्षेबाट 117 किलोमिटर
फार्म
ठाउँबाट देखिएको यो दृश्य एकदमै मनोहर। पठार पुरै
Fertilizing everything, yeah? Provide irrigation system, go back to your home and do something, plant something, and collect them to the government, storage, and send it away.
Sagarmatha पुग्नलाई करिब 116 किलोमिटर
That system
आउँदाको दृश्य यो।
very
हजुर, करिब 115 किलोमिटर सगरमाथा पुग्ने आधार शिविर पुग्ने बाटोको यो दृश्य।
बसेर
Because they are lending the money.
कति राम्रो खेतीपाती लगायत।
Because huge piles of piles of the money. Get the visa, pay the lot of money, get the visa, run away from the country, Australia.
Wow, ल
Now, they are just more happy, those who are ruling the
Tibetan प्लाटुमा रमाइराखेको छौँ। अब हामी शिगाक्षेबाट सगरमाथाको आधार शिविर जानलाई 15 किलोमिटर यतापट्टिको यो दृश्य। पुरै खेतीपाती योग्य जमिन। शिविर पुग्नलाई करिब 114 किलोमिटर यता आउँदा हामीले यहाँ टिबेटियनको यो प्लाटुमा रुख रोप्नको लागि तयार बनाएको र रुख रोपिराखेको अवस्थामा देख्यौँ। एकदमै सिधा छ, एकदमै अनकटार, एकदमै टाढा टाढासम्म यो देख्न सक्छौँ। एकदमै रमाइलोसँग हामी हाम्रो यात्रालाई अगाडि बढाइराखेको छौँ। करिब बिहानको 9:58 भइसकेको छ। जानलाई 130 किलोमिटर, 113 किलोमिटर करिब 113 किलोमिटर वरिपरिको देखिएको यो दृश्य एकदम रमाइलो छ। एकदमै सिधा, एकदमै पहाड पहाड। वाउ, किसानहरू
छिटो
सगरमाथा पुग्नलाई करिब 114 किलोमिटर यतापट्टिको दृश्य। यस्तो पनि गाउँ रहेछ यहाँ चाहिँ चल्न भएको। सगरमाथा आधारसिभिर पुग्नलाई 112 किलोमिटर अगाडि शिगाक्षेबाट आउने क्रममा देखिएको यो भव्य दृश्य। यहाँ सगरमाथा बाटोमा देब्रे दायाँ जतासुकै प्लान्टेसन भइराखेको छ, ट्री प्लान्टेसन, बिलियन बिलियन dollar खर्च गरेर।
बनाएको पार्क
जान 111 किलोमिटर वरिपरिको यो दृश्य। दायाँ बायाँ पुरै प्लान्टेसन भएको छ। करिब सगरमाथा पुग्नलाई 111 किलोमिटर वरिपरि उताको यो दृश्य। त्यहाँ घरहरू पनि रहेछ, ठुलो साइनबोर्ड पनि देखिएको छ।
प्राइभेटमा गयो भने अब सरकारी त खानै पाउँदैन नि त। प्राइभेटमा गएर
120 10 किलोमिटर बाँकी छ उताको दृश्य। दायाँ बायाँ दुवै पोलमा साइनबोर्डहरू टाँगिएका छन्। पर परसम्म डाँडाको बिचमा बाटो चिरेर गएको छ, जनशक्तिहरू केही छैन। यो सगरमाथा ल 100 किलोमिटर बाँकी भयो अब सगरमाथा पुग्नलाई।
Yeah, 100K.
Yes,
National zone, national zone.
Okay, 100 kilometre अगाडि देखिएको यो दृश्य। यहाँ माथि पुलिसको कार पनि अडाएर राखेको रहेछ। वा, एकदमै खतरा बाटो, एकदमै फराकिलो बाटो, तर that means स्पिडमा जाने भएको कारणले गर्दा अलिकति खतरा जसो आभास हुन्छ।
So before we go this road, you have to walk, you have to drive down there.
wow, हेर्नुहोस् त,
And sometimes there will be a kind of bridges or road that you can wash up on the water.
wow,
चाहिँ हाम्रो मुस्ताङ जस्तो, एक्ज्याक्टली मुस्ताङ, मुस्ताङ जस्तो लाग्यो।
यो बाटो पुरै डाँडा खाली। सगरमाथा पुग्नभन्दा करिब करिब 95 किलोमिटर यता देखिएको यो दृश्य। चढाएर सहर लैजाने आँटेको बस र त्यहाँ माथि जाँडामा अलिअलि रुखहरू चाहिँ देखियो। यो सगरमाथा पुग्नुभन्दा अगाडि 83 किलोमिटर बाँकी रहेको दृश्य। रुखहरू एकदम प्लान्टेसन भइरहेको छ। सगरमाथा पुग्नलाई करिब 85 किलोमिटर उताको दृश्य।
80 किलोमिटर चल्छ।